हाम्रो यो पदको लागि चाहिँ सेट एउटा महत्त्वपूर्ण टपिक रहेको छ म्याथमा है। समग्र हामीले चाहिँ हाम्रो कोर्स कन्टेन्ट हेऱ्यो भने प्रतीक बिरादारको सेट्सलाई चाहिँ यसरी चाहिँ राखिएको छ है। पहिला यो के के रहेछ सबै बुझौँ, कति मार्क्स छ सबै हेर्नेछौँ, अनि त्यसपछि हामी चाहिँ यो सल्भ गर्न थाल्नेछौँ है त। ठिक छ। सो हेर्नुहोस् त, हामीलाई चाहिँ अल टुगेदर सेटबाट सोध्ने भनेको 10 मार्क्स पर्छ है। अल टुगेदर कति नम्बरको? 10 नम्बरको चाहिँ हामीलाई सोध्छ सेटबाट। ठिक छ है। र यो 10 नम्बरमा चाहिँ के के रहेछ? पहिला त यो सेटका अपरेसनहरू सम्बन्धित अन्तर्गत होइन, युनियन अफ सेट भनेको के हो, इन्टरसेक्सन भनेको के हो, difference of set, complement of set, cardinality of set होइन। पहिला अपरेसन मध्ये यी चारवटा छन् है। ठिक छ। यिनीहरूबाट नै हजुरलाई चाहिँ अब्जेक्टिभमा होइन, मल्टिपल चोइसको जुन क्वेसन छ नि होइन, एक एक मार्क्सको, त्यसमा चाहिँ चारवटा सोधिन्छ। अनि यसबाट चाहिँ दुईटाबाट चाहिँ यो कार्डिनलिटीबाट आउँछ 2 नम्बरको सर्ट क्वेसनमा, र यसबाट चाहिँ हजुरलाई आउँछ 1 नम्बरको लङ क्वेसन, भनेको एउटा चाहिँ लङ क्वेसन 4 मार्क्सको। हजुरले यहाँ चाहिँ क्यालकुलेटर गर्न पाउनुहुन्न है, जहाँ चाहिँ यो चारवटा छन् नि, समूहको यो संयोजन, समूहको प्रतिच्छेदन, समूहको फरक र समूहको पूरक जुन भनेको छ है, यिनीहरूमा चाहिँ हुन्छ चारवटा चाहिँ भेरी सर्ट क्वेसनहरू आउँछन्। मैले यहाँ देखाउँछु कस्तो खालको क्वेसन चाहिँ विगतमा सोध्दै यस्तो पनि गरिन्छ हामीले होइन। पहिला चाहिँ कन्टेन्ट पढ्दै जाउँ, अनि त्यसपछिबाट यो 2 नम्बरको चाहिँ यसबाट सोध्छ कार्डिनलिटी अफ सेट भनेको चाहिँ समूहको गणनात्मक नम्बर अनुसार जान्छौँ क्या हामी यसमा है। र बाँकी चाहिँ के छ, 4 नम्बरमा चाहिँ हजुरलाई लङ क्वेसन सोध्छ है ल। सो अल टुगेदर कति रहेछ, 4 + 2 6, 6 4 10 मार्क्सको चाहिँ हामीलाई म्याथमा सेटबाट सोध्छ। सो एकदमै महत्त्वपूर्ण टपिक चाहिँ सेट रहेको छ होइन, पहिलो टपिक। अब सुरुमै ध्यान दिउँ है, हाम्रो चाहिँ अपरेसनमा जानुभन्दा पहिला चाहिँ सेटको बारेमा बुझ्नुपर्ने। सो यसलाई भन्छ एउटा सेट है, र सेट ए भित्र रहेका एलिमेन्टहरू के के रहेछन्, यसभित्र रहेका एलिमेन्टहरू 1 2 3 4 5, यो पाँचवटा चाहिँ यसभित्र रहेका एलिमेन्ट है। यसले के जनाउँछ, ए भन्ने सेटभित्र कति के के रहेछन्, 1 भन्ने रहेछ, 2 पनि यसमै रहेछ, 3 पनि यसमै रहेछ, 4 पनि यसमै रहेछ र 5 पनि यसमै रहेछ भन्ने जनाउँछ है। यदि हामीले कार्डिनलिटी हेऱ्यौँ भने होइन, गणनात्मक कुरा गरियो भने गणनात्मकले के भन्छ, गणनात्मकले अरू केही भन्दैन, यान ए भनेर चाहिँ कति हो भन्छ क्या है। नर्मली हामीले सेट ए भन्ने बित्तिकै के भन्छौँ, ए भित्र के के एलिमेन्टहरू छन् भन्छौँ। ए भित्र के छ, 1 2 3 4 5 रहेछ भन्छौँ। अब कार्डिनलिटीमा गयो भने चाहिँ यसमा के हुन्छ, के के एलिमेन्ट होइन, के भन्छ यसले, कतिवटा एलिमेन्ट छन् भन्छ। त्यही भएर यान भनेको नम्बर, सङ्ख्या चाहिँ ए भित्र चाहिँ कतिवटा सङ्ख्या छन् त होइन, ए भित्र चाहिँ कतिवटा चाहिँ वस्तुहरू छन्, ठिक छ, त्यो चाहिँ भन्छ। कतिवटा छन्, 5। अब हामीले चाहिँ यसको गणनात्मक कति रहेछ, एकको गणनात्मक भ्यालु या चाहिँ कार्डिनलिटी भ्यालु चाहिँ कति रहेछ, 5 रहेछ भनेर बुझ्छौँ, ठिक छ। ए मात्र भन्नु भने चाहिँ 1 2 3 4 5 भनेर चाहिँ यसभित्रका हामीले चाहिँ एलिमेन्ट अलग्गै लेख्नु पऱ्यो ए मात्र भन्दै गर्दा। यदि यसैमा ए नभनेर यान ए हुन्थ्यो भने मैले के लेख्नु पर्थ्यो, यहाँ फिगरमा मैले यस्तो 1 2 3 लेख्नु पाउँथिनँ, मैले के लेख्नु पर्थ्यो, यहाँ चाहिँ सिधै 5 लेख्नु पर्थ्यो। एनले के भन्छ, नम्बर अफ ए, एमा रहेका एलिमेन्टहरूको सङ्ख्या कति भन्छ है। अब टाइपका सेटका चाहिँ टाइपहरू के के हुन्छन् भन्ने कुरा हेरौँ है। सेटमा पहिला हुन्छ एउटा इम्टी सेट, यो खासै आवश्यकता पर्दैन, त्यही पनि अलिअलि साह्रो बेसिक भनिदिएको है। इम्टी सेट एउटा जुन खाली सेट हुन्छ, पहिलो सेट के रहेछ, एउटा इम्टी सेट या चाहिँ खाली सेट। खाली सेटमा चाहिँ के हुन्छ, ए इक्वल्स टु, ए को भित्र केही पनि हुँदैन, त्यही भएर यहाँ ए इक्वल्स टु के हुन्छ, 0 होइन। यसको चाहिँ एको चाहिँ गणनात्मक भ्यालु कति हुन्छ, 0 हुन्छ। खाली सेट भनेको त्यस्तो है। यसलाई हामीले के पनि भनिन्छ, 5 है। यसले पनि यसलाई चाहिँ हामीले जनाउने गरिन्छ। यो राखे पनि भयो, यसको भित्र केही छैन ब्राकेटभित्र, नत्र फाइले पनि यसलाई चाहिँ हामीले जनाउने गर्छ। अर्को सेटको प्रकार कस्तो हुन्छ भन्दाखेरि चाहिँ सिङ्गल टर्म सेट भन्छ है, एकल सेट भन्छ यसलाई, एकल सेट। यसमा के हुन्छ, एकल सेटमा चाहिँ ए इक्वल्स टु बी एउटा मात्र एलिमेन्ट भइदियो क्या। यसको भ्यालु चाहिँ के हुन्छ? यदि कुनै एउटा सेटभित्र चाहिँ एउटा मात्रै वस्तु देखियो भने त्यसलाई के भन्छ? सिङ्गलटन एकल सेट भन्छ है। त्यस्तै गरेर अर्को सेटको प्रकार हुन्छ फाइनाइट सेट। यसमा चाहिँ ठ्याक्कै तोकेको हुन्छ कि कतिदेखि कतिसम्म हुने भन्ने कुराहरू है, ठ्याक्कै गिन्तीमा रहने खालेका चाहिँ सेटहरू हुन्छन् है। यसको भन्नुको अर्थ कस्तो हुन्छ चाहिँ ए इक्वल्स टु क ख ग ङसम्म भन्ने नि हाम्रो ठ्याक्क थाहा भयो नि कति सेट छ, क ख ग घ ङ मात्रै हो है भन्ने थाहा हुन्छ है। फाइनाइट भयो भने। यदि इन्फाइनाइट हो भने उता कतै होला होइन, अनगिन्ती टाइपको सेट छ भने यसमा के हुन्छ? यसमा हुन्छ हजुरको ए इक्वल्स टु एकबाट सुरु भएर अब कहाँ गएर सकिन्छ थाहै छैन। यो चाहिँ इन्फाइनाइट भयो, कहाँसम्म हुन्छ हामीलाई थाहा छैन, अनगिन्ती खालको सेट है त। इक्विभ्यालेन्ट सेट भन्छ यदि सङ्ख्यामा बराबर छ भने है। त ए भित्र चाहिँ क ख र ग छ, बी भित्र चाहिँ एम एन ओ छ। अब हेर्नुहोस् त, यिनीहरूको चाहिँ अरू केही नमिले पनि सङ्ख्या त मिलिरहेको छ। एन ए, ए भित्र पनि तिनवटा एलिमेन्ट छन्, एन बी, बीभित्र पनि तिनवटा एलिमेन्ट छन् भने यसलाई भन्छ हामीले इक्विभ्यालेन्ट सेट भनेर भन्छ है त। जहाँ चाहिँ के हुन्छ सङ्ख्या बराबर हुन्छ। अर्को समान सेट हुन्छ जहाँ चाहिँ के हुन्छ एमा जे छ बीमा पनि त्यही हुन्छ। एमा पनि 1 2 3 4 छ, बीमा पनि 4 3 2 1, यो चाहिँ समान सेट भइदियो है। सङ्ख्या र भित्रका एलिमेन्ट पनि सेम हुन्छ है त। जस्ट यो बेसिक बुझाएको मात्रै हो, यसलाई सेट सेट सम्बन्धी। अब सबसेट भनेको कस्तो भन्दाखेरि 1 2 3 4 5, ए भित्र चाहिँ 5वटा पर्छन्, बीभित्र 4 5 पर्छ भने अब मैले के भन्न सक्छु, बी चाहिँ ए को सबसेट हो है भन्न सक्छु है। बी चाहिँ ए को चाहिँ सबसेट हो, ए को चाहिँ सानो एउटा टुक्रो चाहिँ बी है, त्यही भएर बी चाहिँ के रहेछ ए को सबसेट भन्ने गरिन्छ है त। युनिभर्सल सेट भनेको चाहिँ के छ, पुरैलाई जनाउँछ है त। यसले चाहिँ पुरैलाई जनाउँछ। भन्नुको अर्थ ए भित्र चाहिँ 3 4 र 5 छन्, बी भित्र 5 6 र 7 छ भने बाहिर 8 छ भने यहाँ यो भनेको यो सबै है। अब यो पनि के बाहिर कन्टेक्स्ट छैन मानौँ, छैन भने यो भनेको के हुन्छ युनिभर्सल भए भएका सबै हुन्छ यस बीभित्र पर्ने, एका पनि पर्छन् बीका पनि पर्नु पर्यो। 3 4 5 6 7 है, यसरी जनाउँछ। अब जाउँ हामी मेन हाम्रो टपिकबाट, यसरी सोधिन्छ प्रश्नहरू है। अब एउटा सेट दिएको छ एउटा है, यो चाहिँ हजुरले के लेख्नुहोस्, यो भनेको चाहिँ ए भन्ने सेट हो, यो भनेको बी भन्ने सेट हो है। ठिक छ, यहीँ कतै लेखाएको छ, यसलाई के भन्ने मैले, यो चाहिँ सेट ए हो भने यो चाहिँ सेट बी हो है त। अब पहिला हजुरले भन्न सक्नु पर्यो सेट ए भित्र के के छन् त्यो थाहा पाउनु। सेट ए भित्र के के छ, सेट ए यो पुरै हो भनेपछि सेट ए भन्नेले मैले के लेख्नुपर्छ, 1 हो 2 हो 3 हो लेख्नुपर्छ। यसैमा मैले चाहिँ नम्बर कति छ त, यहाँ ए भनेको कति हुन्छ, तिनवटा छन् होइन, त्यो लेख्नुपर्छ। अब सेट बी भनेको के हो त, सेट बी भनेको चाहिँ यसभित्र यो दोस्रो गोलोभित्र जति छन् ती सबै सेट बीका चाहिँ प्रकार हुन्। 3 4 र 5 यिनीहरू चाहिँ के हुन्, सेट बी भित्र पर्ने कुराहरू हुन्। ठिक छ। अब यसलाई के भन्छ, एमा पनि भएको बीमा पनि भएको प्रतिच्छेदन भन्छ होइन, अर्थात् इन्टरसेक्सन भन्छ है। यसलाई हामीले जनाउँदाखेरि कसरी जान्छ, ए इन्टरसेक्सन बी भनेको चाहिँ दुवैमा भएको, दुईटैमा भएको कुन देखिन्छ, 3 देखिन्छ।
है। प्रतिच्छेदन भनेको चाहिँ दुवैमा भएको साझा है। अब यदि मैले यसलाई मात्र भन्नु पर्यो भने यतापट्टिकोलाई चाहिँ मैले के भन्छु भन्दा भिन्नता भन्छु, ए माइनस बी है। यसले के जनाउँछ भन्दा तिनवटा मध्ये ए भनेको चाहिँ यी सबै चाहिँ के हुन्, ए भित्र पर्ने हुन्। यसले चाहिँ के जनाउँछ, ए माइनस बी भन्ने बुझाउँछ, अर्थात् ओभरअल एमा भएका तर बीमा नभएका। एमा के के छन्, 1 2 3 छन्। एमा यो तिनवटा होइन, एमा भएको तर बीमा नभएको। बीमा के के छैन, के के छन्, 3 4 5। भनेपछि एमा भएको बीमा नभएको के हुन् भनेपछि 3 त बीमा पनि छ, त्यही भएर 1 र 2 है। भिन्नताले के जनायो, ए माइनस बी भनेर हामीले के बुझ्छौँ भन्दा चाहिँ एमा भएको, एमा 1 2 र 3 छ, तर 3 चाहिँ बीमा पनि भएको भएर बीमा नभएको हुनु पऱ्यो कि त्यस्तो खाले। सो के हुन्छ, 1 र 2 चाहिँ हाम्रो ए माइनस बी आउनुभयो। अब मलाई बी माइनस ए कति हुन्छ भन्नुहोस् त? बी माइनस एले के भन्छ, बीमा भएको एमा नभएको, बीमा भएको एमा नभएको यो चाहिँ अर्थात् 4 5। त्यसलाई हामीले के पनि भन्न सक्छौँ भन्दा ओन्ली ए, एमा मात्र भएको भन्न सक्छौँ है। एमा मात्र भएको केही छ यसरी, यदि ओन्ली ए यसरी आइदियो भने एमा मात्र भएको, एमा मात्र भएको चाहिँ के छ, 1 र 1 र 2। त्यस्तै गरेर ओन्ली बी आइदियो भने बीमा मात्र भएको 4 र 5। ठिक छ, यति बुझ्यो। अब यो बाहिरको 6लाई चाहिँ के भन्ने थियो त, यसलाई चाहिँ हामीले भन्छौँ। अब यसमा चाहिँ पहिला ए युनियन बी भनेर बुझौँ। ए युनियन बी भनेको चाहिँ ए र बीमा भएका सबै नम्बर के के हुन् त, 1 2 होइन, ए र बी भित्र भनेको यो सर्कलभित्र भए सबैभित्र चाहिँ भएका नम्बरहरू लेख्नु पर्यो, 3 4 5। यसले भन्छ युनियन है। ए युनियन बी हेर्नुहोस् त के रहेछ, 1 2 3 4 5। युनियन भनेपछि सबैले लिनु पर्यो है। अब ए युनियन बी भनेको चाहिँ यदि 1 2 3 4 5 हो भने ए युनियन यो राख्ने बित्तिकै ए युनियन बी कम्प्लिमेन्ट भन्छ क्या। सबै मध्ये यो यहाँदेखि यहाँसम्म हेर्दाखेरि ओभरअल ए युनियन बीका बाहेक भन्छ है। पूरक भनेको यो भनेको चाहिँ के रहेछ, माथिपट्टि आउने यसलाई भन्छ के भन्छ पूरक है। पूरक भनेको चाहिँ 1 2 3 4 5 बाहेक कुन छ त भनेर सोधेको हो क्या। भनेको के चाहिँ ए युनियन बी कम्प्लिमेन्ट भनेको चाहिँ 1 2 3 4 5 बाहेक अर्थात् 6 चाहिँ हुने भयो। ठिक छ। अब हजुरले जान्नुपर्ने कुरा के रहेछ, यदि ए भन्यो भने 1 2 र 3 एमा भएका सबै राख्नु पर्यो। बी भन्यो भने 3 4 5 बीमा भएका सबै। ए इन्टरसेक्सन बी भन्यो भने यो भित्रको दुईटैमा भएको कुन हो त, एमा पनि भएको बीमा पनि भएको हेर्नु पर्यो, 3। ए माइनस बी भन्यो भने एमा भएको तर बीमा नभएको यतापट्टि राख्नु पर्यो, 1 र 2। र बी माइनस ए भन्यो भने बीमा भएको तर एमा नभएको केही छ, 4 र 5। अब ए युनियन बी भन्यो भने 1 2 3 4 5 र युनियन मात्र भन्यो भने यो सबै 1 2 3 4 5 बाहिरको पनि यो बक्सभित्र सबै हो। र ए युनियन बीको बाहिर भनिदियो भने अब यो कम्प्लिमेन्ट या पूरक भन्ने बित्तिकै के हुन्छ भन्दा त्यो बाहेक बाहिर अरू के के हुन् सोध्छ क्या, त्यो बाहेकका है। ए युनियन बी कम्प्लिमेन्ट या पूरक भन्ने बित्तिकै त्योभन्दा बाहेक, अब 1 2 3 4 5 भन्दा बाहेक के बाँकी छ, 6 मात्र बाँकी छ। सबै ओभरअल हाम्रो यो बक्सामा त्योभन्दा बाहेक गरेर राख्नुहोस् भनेको हो क्या, बुझिन्छ होला है त। ठिक छ। यसमा अहिले केही कन्सेप्ट आयो भने एक दुईवटा हजुरलाई म यहाँ लेख्न लगाएँ।
अब दिएको सेटमा ए इन्टरसेक्सन बी पूरक पत्ता लगाउनुहोस् है। त्यसपछिबाट अर्को के पत्ता लगाउनु भने चाहिँ A minus A intersection B पत्ता लगाउनुहोस्, बी पूरक पत्ता लगाउनुहोस्। यस्तै हजुरलाई एक नम्बर सोध्नु, ए पूरक पत्ता लगाउनुहोस्। ल
रहेछ कि त्यो जुत्ताको त्यो।
आज हाम्रो फ्री ट्रायलको अन्तिम दिन हो है। भोलिबाट चाहिँ रजिस्टर गर्नको लागि भोलिबाट चाहिँ हाम्रो मेसेन्जरमा चाहिँ ग्रुप पाउनुहुन्छ है। हजुरले टेलिग्राममा रेकर्ड भिडियो पाइहाल्नुहुन्छ होइन। त्यो अहिले जुन फ्री ट्रायलवाला टेलिग्राम छ त्यो हुँदैन, रजिस्ट्रेसनलाई अलगै आउनेछ। र हजुरको चाहिँ फी 5000 त्यो बुझाइसकेपछि डेली 2 घन्टा क्लास र एउटा टेस्ट हजुरको लिखित एक्जामसम्म रहनेछ है त। ल हेरौँ त, दिएको सेटमा ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट निकाल्नुहोस्, पूरक निकाल्नुहोस् भनेको छ। पहिला ए इन्टरसेक्सन बी भनेको के हो? ए इन्टरसेक्सन बी भनेको चाहिँ 3 मात्र हो, यो होइन दुईटैमा भएको परिच्छेदन है, 3 हो। अब हामीलाई के चाहिएको छ? यो कम्प्लिमेन्ट भन्ने बित्तिकै यान युबाट, सरी युबाट हाम्रो युनिभर्सल सेटबाट ए इन्टरसेक्सन बी घटाउनुहोस् भनेको हो क्या। यो भन्नुपर्दा यस्तो है, ओभरअल 1 2 3 4 5 6 बाट चाहिँ यसलाई चाहिँ हटाउनु, बाँकी के रह्यो? 1 1 2 4 5 6 होइन। के रहेछ यो बाहेक सबै भनेको क्या। पहिला यो परिच्छेद निकाल्नु पर्यो, साझा निकाल्नु पर्यो होइन, इन्टरसेक्सन निकाल्नु पर्यो। इन्टरसेक्सन 6 हो भने 6 बाहेक सबै के हुन्? 1 2, सरी यो भनेको 3 हो, 3 बाहेक सबै भनेपछि 1 2 4 5 6 आउनुभयो। ठिक छ। अब अर्को क्वेसन सोधेको छ हजुरलाई, A minus A intersection B अरे है। अब पहिला त हजुरले यो निकाल्नुहोस्, ए इन्टरसेक्सन बी भनेको के हो? 3 हो होइन। ए भनेको चाहिँ के हो? ए भनेको चाहिँ 1 2 3 माइनस के गर्नुहोस्, 3 3 राख्नुहोस् अरे क्या। भन्नुको अर्थ के छ? 1 र 2 मात्र आयो। एमा भएको त्यो इन्टरसेक्सन बीमा चाहिँ नभएको भनेको फेरि के छ? यो पनि 1 र 2 आयो। अर्को बीको पूरक निकाल्नुहोस् भनेको छ। बीको पूरक भनेको चाहिँ बीमा बाहेक भएका बाहेक सबै भनेपछि बीमा के छन्? 3 4 5 छन्, त्यो राख्न पाइएन, बाँकी के हो? 1 2 र 6 आउँछ। अनि ए भनेको चाहिँ के हो भनेको छ? एमा भएका सबै सेट 1 2 र 3, यदि पूरक भन्थ्यो भने ए को पूरक के हुन्थ्यो? 4 5 र 6 हुन्थ्यो। सकिन्छ यसमा? भन्नुहोस् त, समस्या छैन होला है त। ल अब फर्मुलाहरू होइन आफैले लेखौँ है त। फर्मुलाहरू फिगर बनाउँदै लेख्दै गरौँ। आफैले जुराइयो भने कस्तो हुन्छ भन्दाखेरि यो भनेको के छ पहिला हेर्नुहोस् त। यो भनेको यी सबै हुन् है। सबै भन्नाले अब पहिला बुझ्नु पऱ्यो केलाई के भन्छ भन्ने कुरा। यो भनेपछि पहिला ए को सबै लेख्नुहुन्छ। यो भनेको ए हो प्लस ए भन्ने बित्तिकै के आयो? ए आयो, बी आयो, सी आयो, डी आयो, ई आयो, एफ आयो यहाँ। प्लस फेरि के गर्नुहुन्छ? बी पनि गर्नुहुन्छ।
बी भन्ने बित्तिकै आयो EFGH, होइन त? ए भनेको ABCDEF, be भनेको EFGH। अब यो EF दुईचोटि आयो नि त होइन, त्यो एउटा EF चाहिँ घटाइन्छ, माइनस EF घटाउनु भनेको के हो? यसलाई घटाउनुको अर्थ हाम्रो परिच्छेदन घटाउनु, माइनस यो भनेको चाहिँ के रहेछ? हजुरको परिच्छेदन घटाउनु, अर्थात् ए इन्टरसेक्सन बी चाहिँ घटाउनु हो, होइन? अब फेरि के गर्नु पर्यो? तल्तिपट्टि एउटा जोड्नु पर्यो, प्लस I जोड्नको लागि के भन्छ भने त्यसलाई भन्छ हामीले ए युनियन बी भन्दा बाहिर, ठिक छ? एकदम महत्त्वपूर्ण फर्मुला यो छ। यो भनेको ए प्लस बी, अहिले त्यो उता हामीले लङ क्वेसनमा नै गरिन्छ यो। यसरी हामीले लेख्नु पऱ्यो भने यान यु भनेको चाहिँ के छ? N A plus N B minus N A intersection B plus N A union B whole complement गरिन्छ। यो कसरी आयो भन्दाखेरि चाहिँ के रहेछ? ए पुरै लेखियो, यसलाई यसरी आयो, फेरि बी लेखियो, बीलाई यसरी आइदियो। यो EF चाहिँ दुईचोटि आएको भएर फेरि एउटा एकचोटि चाहिँ EF घटाइयो भनेको त इन्टरसेक्सन यहाँ चाहिँ घटाइयो, यो घटाइयो र बाहिरको एउटा चाहिँ पूरक जोडेर यु आउँछ सबै है। अब हामीले चाहिँ ए युनियन बी मात्र निकाल्नु छ भने यहाँ मैले ए युनियन बी मात्र निकाल्नु छ भने ए युनियन बी बनायो, ए र बीमा भएका एमा के छ त्यो प्लस बीमा के छ त्यो माइनस ए र बीमा भएका साझालाई घटाउने है। यसरी अर्को आउँछ। यदि मैले ए र बी मात्र निकाल्नु छ भने के गर्छु? ए युनियन बी भनेको चाहिँ ए र बीको सबै राख्ने हो। ए को चाहिँ ABCDF भयो, बीको EFGH आइदियो, EF चाहिँ दुईतिर आएको भएर एकचोटि चाहिँ घटाइयो। EF घटाउनु पर्दा के हो? इन्टरसेक्सन, त्यो साझा नम्बर घटाउनु हो। यसैमा मैले यही फिगरमा मैले यदि है हजुरलाई अब यो त ए हो होइन, ए भन्ने सेट हो, यो बी भन्ने सेट हो, यसलाई हामीले के भन्छौँ भने यसलाई भन्छौँ हामीले ए इन्टरसेक्सन बी। अब ए बन्नको लागि के बाट बनाएको रहेछ? ए भनेको चाहिँ ए माइनस बी भनेको यो हो होइन, ABCD plus A intersection B. यो गरिदियो भने के आउँदो रहेछ? ए भन्ने सेट आउँदो रहेछ, ठिक छ। ए माइनस बी भनेको यो एबिसिडीमा EF जोड्यो भने ए आउँछ। ABCD भनेको के हो? यसलाई भन्छ ए माइनस बी, एमा भएको बीमा नभएको, EF भनेको ए र बी दुवैमा भएको होइन। त्यस्तै गरेर मैले बीको लागि लेख्नु पर्यो भने बी भनेको सेट निकाल्न के गर्छु मैले? पहिला बी माइनस ए गर्छु। बी माइनस ए भनेको के हुन्छ? जी र एच आउँछ। त्यसपछि दुइटैमा भएको ई र एफ होइन, ए इन्टरसेक्सन बी यसरी निकाल्छु, ठिक छ। त्यसपछि अर्को हेरौँ। अब ए कम्प्लिमेन्ट निकाल्न जान्नुभयो हजुरले होइन। ए कम्प्लिमेन्ट निकाल्नु पर्यो भने ए कम्प्लिमेन्ट भनेको चाहिँ युबाट ए घटाउँछु, या चाहिँ बी कम्प्लिमेन्ट निकाल्नु पर्यो भने के हुन्छ? सबैबाट बीको घटाउँछु। ए युनियन बी कम्प्लिमेन्ट निकाल्नु पर्यो भने सबैबाट युबाट ए युनियन बी चाहिँ घटाइदिन्छु। यसरी गर्न सकियो।
ठिक छ। विगतमा सोधिएको प्रश्न भनेको 79 सालमा मैले यो सेट उठाएको थिएँ है। म यस पछाडि हजुरलाई आज यसैको सेट पढाइदिन्छु, यो सबै सल्भ गर्नु आज है। माथिको 79 सालमा यो क्वेसन सोधाएको रहेछ। यदि ए भनेको 2 3 4 हो, बी भनेको 3 4 5 हो भने इन्टरसेक्सन परिच्छेदन पत्ता लगाउनुहोस् अरे क्या। लेख्नुहोस् त एन्सर के हुन्छ? अप्सनमा के राखेको छु मैले फेरि, यो अप्सन यो होइन है, अप्सन बिगाउन बिर्सेछु मैले। अप्सनमा चाहिँ हजुरको एमा 2 2 3 3, डीमा 2 3 4 5, डीमा 3 र 4 है त। ल अप्सन एमा 2, बीमा 2 3, सीमा 3, डीमा 2 3 4 5, ईमा चाहिँ 3 र 4। अब हेर्नु त एमा के छ? 2 3 4 छ, बीमा के छ? 3 4 5 छ होइन त। 3 र 4 त यता पनि छ, यता पनि छ होइन। त्यही भएर हामीलाई के सोधेको छ? प्रतिच्छेदन भनेको चाहिँ इन्टरसेक्सन हो। 3 र 4 रहेछ सोधेको, दुईटीमा साझा भनेको के देखियो? 3 4 3 4 देखियो है। केही समस्या छैन होला होइन। यो पनि सोधाएको रहेछ, हेर्दा हो। सपोज you भनेको 1 देखि 10 सम्म हो, ए भनेको 1 3 5 7 9 हो भने ए को पुरा पत्ता लगाउनुहोस्। यु भनेको 1 देखि 10 सम्म छ है। त्यस्तै गरेर ए भनेको चाहिँ 1 3 5 7 9, एकको पुरो पत्ता लगाउनुहोस्। ल यु भनेको हजुर के हो? 1 देखि 10 सम्म। ए भनेको कति छ? 1 3 5 7 9। ए भनेको यो, यु भनेको 1 2 3 यहाँ भएपछि 4 5 यहाँ भएपछि 6 8 10। अब ए को पूरक भनेको एमा भएका भन्दा बाहिरका, नत्र हामीले के भन्न सकिन्छ? You minus ए गरिदियो भने हुन्छ। यु भनेको 1 देखि 10 सम्म हो, 1 देखि 10 सम्म मध्ये ए को घटाइयो भने बाँकी के हुन्छ? 2 4 6 8 10 आउँछ होइन, अप्सन डी। यस्तो खालेको चाहिँ विगतमा सोधेको देखिरहेछ, बुझिरहेछ? ठिक छ है। अर्को हेर्नुहोस् त, पी भनेको 1 3 4 5, क्यू भनेको चाहिँ 2 3 6 7 10। अब पी युनियन क्यू को चाहिँ के छ? गणनात्मक भ्यालु निकाल्नुहोस्। पी युनियन क्यू को भनेको छ गणनात्मक भ्यालु कति हुन्छ हेर्नुहोस् त ल। कार्डिनलिटी भनेको चाहिँ गणनात्मक भ्यालु या चाहिँ एन पी युनियन क्यू भनेको यो चाहिँ एन पी युनियन क्यू निकाल्नुहोस्।
भयो। पी भनेको 2 3 4 5, क्यू भनेको 2 3 7 10, पी युनियन क्यू भनेर चाहिँ यसको चाहिँ कार्डिनालिटी नम्बर निकाल्नु भनेको है। अब हजुरले के रहेछ, पी र क्यू निकाल्नु पऱ्यो भने के हुन्छ? पी युनियन क्यूको लागि हजुरको फर्मुला के छ भन्दाखेरि P plus Q minus P intersection Q हो। पी भनेको के हो? 1 2 3 4 5, क्यू भनेको 2 3 6 7 10 है। कुनै साझा छ भने घटाइदिनुहोस्, 2 र 3, 2 र 3 छ होइन साझा, 2 र 3 घटाइदिनुहोस् है। त्यो गर्दा के हुन्छ? 1 2 3 4 5 6 7 10 आउँछ। यो त हजुर के भइदियो? पी युनियन क्यू भइदियो। हजुरलाई यसको चाहिँ कार्डिनल भनेको चाहिँ गणनात्मक भेल्यु कति हुन्छ सोधेको छ भनेको चाहिँ यसको चाहिँ सङ्ख्या निकाल्नुहोस् भने यान पी युनियन क्यू भनेको चाहिँ कति छन्? 1 2 3 4 5 6 7 8, 8 रहेछ है। गणनात्मक भ्यालु या चाहिँ यान यो चाहिँ कार्डिनालिटी यस्तो राख्यो भने होइन, कार्डिनालिटी राख्यो भने चाहिँ के रहेछ? अप्सन सी अर्थात् 8 आउने भयो, नम्बर सोधेको सङ्ख्या। ठिक छ, पास क्वेसनहरू हेर्नु भएको छ हजुरले विगतमा सोधेका प्रश्नहरू? ल हेरौँ है त। 200 जनामा गरिएको सर्वेमा यसमा सोधेको क्वेसन है, यो नगर्नु होला। 70 जनालाई चिया मन पराउँछन् र 100 जनाले कफी मन पराए। 70 जनाले चिया, 100 जनाले कफी मन पराए। 100 जनाले कफी मन पराए है। यदि त्यसो हो भने 50 जनाले दुवै मन पराएन, 50ले नै मन पराएन, 50 जनाले पनि मन पराएन है। अब भन्नुहोस् दुवै मन पराउने दुवै मन पराउने कति छन्? दुवै मन पराउने कति छन्? 200 जनामा गरिएको जुन सर्वे छ यसमा चाहिँ के रहेछ? 100 जनालाई 70ले चिया, 100ले कफी, 50ले चाहिँ दुइटै मन पराएन भने दुवै मन पराउने कति छन्? 30, 170, 120, 150। यो चाहिँ पोहोर नै सोधेको क्वेसन है त, 52 बेसिकमा। के छ हेर्नुहोस् त, यहाँ टोटल सर्वव्यापक समूह भन्छ होइन, यान यु होइन, युनिभर्सल सेट या चाहिँ टोटल चाहिँ हाम्रो कति छन्? एनयु भनेको 200 जना रहेछन्। चिया मन पराउने कति छन्? एनटी भनेको चाहिँ चिया मन पराउने 70, कफी मन पराउने छन् 100 जना, दुइटै मन पराउने छन् निकाल्नु पर्नेछ। कुनै पनि मन नपराउने चाहिँ टी युनियन सीको कम्प्लिमेन्ट, यो चाहिँ कति छन्? यो चाहिँ 50 छन् है। अब दुवै मन पराउने कति छन् भनेको यसको लागि फर्मुला के छ अरे हजुरले हेर्नुहोस् त। एन you भनेको यान चिया मन पराउने प्लस यान कफी मन पराउने, यो दुईटामा चाहिँ इन्टरसेक्सन चाहिँ जुन यो परिच्छेदन छ होइन, साझावाला चाहिँ दोहोरिने भए भएर एकचोटि चाहिँ के गरिन्छ, घटाइन्छ, प्लस बाहिरको टी युनियन सीको कम्प्लिमेन्ट गरिन्छ। 200 equals to 100 plus 70 minus N T intersection C plus 50 गरिन्छ। 200 इक्वल्स टु के हुन्छ? 170 प्लस 50 भनेको 220 minus N T intersection C हुन्छ। Therefore N T intersection C भनेको चाहिँ कति आउँछ? 20 आउँछ। भनेपछि 20 जनाले के हुँदैछन्? दुवै मन पराउँदा रहेछन् हो। 170, 120 होइन। राख्ने हो अप्सनहरू 200 जना मध्ये 70 जनाले चाहिँ चिया मन पराए, 100 जनाले कफी मन पराए। यदि कतिजना चिया कफी वा ओके, यहाँ क्वेसन सोधेको रहेछ कतिजनाले चिया कफी वा दुवै मन परायो। ल है, ल ठिक छ, दुइटै मन पराउनु त कतिजना 20 जना भयो। तर यदि प्रश्नमा चाहिँ कतिजनाले चिया कफी वा दुवै मन पराए, यो भनेको चाहिँ के हो भने त चिया कफी वा दुवै मन पराउनु चाहिँ कतिजना भयो? चिया कफी वा दुवै भनेको चाहिँ टी युनियन सी के कतिजनाले चिया मन पराए या कफी मन पराए या दुवै मन पराए भन्नु खोजेको कि टी युनियन सी निकाल्नुहोस् भने यान टी युनियन सी निकाल्ने के गर्नुपर्छ? टी युनियन सी निकाल्न चाहिँ N T plus N C minus N T intersection C गर्नुपर्छ है। एनटी कति छन्? चिया मन पराउने 70, कफी मन पराउने 100, दुइटै मन पराउने कति हो? दुइटै मन पराउने 20 हो, माइनस 20, 170 माइनस 20 गर्दा कति आउँछ? 150 आउँछ। यस्तो मजाले घुमाएर सोधेको रहेछ है क्वेसन हजुरलाई, एक नम्बरमा सोधेको तपाईँको फोरको हिसाबमा ठिक छ त, बुझिन्छ? ल हेरौँ, अर्को फोरमै सोधेको प्रश्न हेरौँ त। अर्को लङ क्वेसन भोलिका दिनमा गर्छौँ है हामी। के सोधेको रहेछ भन्दा ओके, ए र बी सर्वव्यापक समूहका चाहिँ उपसमूहहरू हुन् होइन, जहाँ चाहिँ के रहेको छ एनयु भनेको दिएको रहेछ हजुरलाई, यो सर्वव्यापक समूह भन्छ युनिभर्सल सेट, एनयुको भ्यालु चाहिँ 43 दिएको छ होइन, र एनए भनेको चाहिँ एन ए 25, एन बी चाहिँ यदि हजुरको 18 हो है, र N A intersection B, N A intersection B चाहिँ हजुरको रहेको छ 7 भने हजुरले पत्ता लगाउनु पर्ने के छ भने चाहिँ ए युनियन बीको मान पत्ता लगाउनुहोस् अरे। एन ए युनियन बीको पूरकको मान पत्ता लगाउनुहोस् है। हजुरका अप्सनहरू के के छन्? 5 6 7 8, 5 6 7 8। तपाईँको फर्मुलामा त्यति आउँछ है। के छ हेर्नुहोस् त, एन you भनेको 43 छ, सबै फर्मुला राखेर भइहाल्छ होइन। N U equals to N A plus N B मा इन्टरसेक्सन घटाइदिउँ प्लस एन ए युनियन बीको होल कम्प्लिमेन्ट। एन you आएको थियो 43, ए 25 बी 18 इन्टरसेक्सन 7 प्लस एन युनियन बीको कम्प्लिमेन्ट। 25 प्लस 18 7 घटाइदिउँ 11, 25 प्लस 11 गरिदियो भने कति हुन्छ? 36 हुन्छ। 43 इक्वल्स टु 36 प्लस एन बीको कम्प्लिमेन्ट हुन्छ। देयरफोर ए युनियन बीको complement equals to 43 minus 36 भनेको 7, अप्सन सी आउँदो रहेछ है त। ल आजलाई यति गरौँ अब है, बाँकी हामी लङ क्वेसनहरू लिएर त्यसको चाहिँ म भोलि आउँछु। पहिला लङ क्वेसनका प्रकारहरू हेर्नेछौँ, त्यसपछिबाट विगतमा सोधेका लङ क्वेसनहरू होइन सबै गर्नेछौँ, ठिक छ। ल हाम्रो 3 दिनको ट्रायल क्लास सकिएको छ। हजुरको हिजो अस्तिको छुटेको छ भने हजुरले टेलिग्राममा हेर्न सक्नुहुन्छ है, मैले ग्रुपमा लिङ्क पठाइदिन्छु, टेलिग्राम जोइन गरेर त्यहाँ हेर्नु होला। र भोलिबाट चाहिँ रजिस्टर गर्नको लागि हजुरले म क्युआर पठाइदिन्छु, त्यसमा 5000 फी डिपोजिट गरेर भोलि बेलुका 7 बजीदेखि नै हाम्रो क्लास सुचारू हुन्छ है त, त्यहाँ जोइन गर्न सक्नुहुन्छ। अब एउटा टेस्टको लागि रेडी हुनुहोला है त, म्याथको टेस्ट हुनेछ, पास्ट क्वेसन मसँग छ, त्यो चाहिँ गर्नुहोला। Bye, good night, see you.